बालेन सँग केपि ओलि डराएकै हुन् त? झापा छाडेर पाँचथरबाट चुनाव लड्ने चर्चा। महानगर छाडेर मात्रै घन्टीघरतिर लाग्नेछन् बालेन। झापा 5मा बालेन रणनीति, 3 घरबाट 3 काम।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
भावी प्रधानमन्त्री बालेन शाहले ऐतिहासिक हिम्मत देखाउँदै झापा 5बाट चुनावी राजनीतिमा आउने चर्चा चर्किँदै जाँदा एमाले अध्यक्ष केपि शर्मा ओलीको रणनीतिमा पनि फेरबदल देखिएको चर्चा सुरु भएको छ। लामो समयदेखि झापा 5लाई आधार बनाउँदै आएका ओलि यसपटक त्यहाँबाट नउठ्ने र जन्मथलो तेह्रथुमबाट चुनाव लड्ने तयारीमा रहेको बताइन्छ। झापा बनाए अब जन्मथलो बनाउँछु भन्ने सन्देशसँगै ओलि पूर्वी पहाडतर्फ केन्द्रित हुने उनी निकटहरूले नै चर्चा गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पदबाट राजीनामा दिएर राष्ट्रिय राजनीतिमा होमिँदैछन्। स्थानीय तहको नेतृत्व सम्हाल्दै आएका बालेन अब राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत संसदीय राजनीतिमा प्रवेश गर्न लागेका हुन्। उनी रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार बन्नेछन्। मेयर पदमा रहँदाको स्वतन्त्र छविलाई कायम राख्न उनले आगामी माघ 4 गते औपचारिक रूपमा राजीनामा बुझाउने तयारी गरेका छन्। रासोपाका वरिष्ठ नेताको रूपमा सहमति गरे पनि उनी अहिलेसम्म पार्टीको कार्यक्रममा सहभागी भएका छैनन्। राजीनामा दिए लगत्तै उनी रासोपाको केन्द्रीय कार्यालय घन्टीघर जाने र पार्टीको चुनावी अभियानमा सक्रिय हुने स्रोतले जनाएको छ। माघ 4 गते राजीनामा दिएर घन्टीघर। माघ 4 गते मध्याह्न बालेनले काठमाडौँ महानगरपालिकाको कार्यकक्षबाटै आफ्नो राजीनामा दिनेछन्। मेयरको जिम्मेवारीबाट मुक्त भएपछि सोही दिन दिउँसो उनी समति स्थित रासोपाको केन्द्रीय कार्यालय घन्टीघर पुग्नेछन्। त्यहाँ उनलाई पार्टीले विशेष स्वागत गर्ने र उनले आधिकारिक रूपमा चुनावी अभियानको कमान्ड सम्हाल्ने कार्यक्रम रहेको स्रोतले जनाएको छ। माघ 5 गते मधेस यात्रा जनकपुरसम्म। राजनीतिक यात्राको सुरुवाती चरणमा बालेनले मधेस प्रदेशलाई प्राथमिकतामा राखेका छन्। माघ 5 गते हवाई मार्ग हुँदै उनी जनकपुर पुग्नेछन्। जनकपुरमा आयोजना हुने दुईवटा कार्यक्रममा सहभागी हुनेछन्। त्यसमध्ये एउटा चुनावी सभा हुन सक्नेछ। यस भ्रमणलाई मधेसमा रासोपा र बालेनको क्रेज मापन गर्ने कडीका रूपमा हेरिएको रासोपा स्रोतले जनाएको छ। माघ 6 गते झापा 5मा उम्मेदवारी दर्ता। जनकपुरको कार्यक्रम सकेर बालेन सडक मार्ग हुँदै झापा प्रस्थान गर्नेछन्। माघ 6 गते उनले झापा क्षेत्र नम्बर 5बाट आफ्नो उम्मेदवारी दर्ता गराउने कार्यतालिका छ। सोही दिनदेखि झापामा बालेनको सम्पर्क कार्यालय सञ्चालनमा ल्याइनेछ। झापा 5 नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीको निर्वाचन क्षेत्र समेत रहेकाले बालेनको यो कदमलाई नेपाली राजनीतिमा निकै चासोका रूपमा हेरिएको छ। बालेनले सम्पर्क कार्यालय र आफू बस्ने तथा सचिवालय राख्ने गरी दुईवटा कार्यालय खोल्ने तयारी गरेका छन्। माघ 7 गते घर दैलो र चुनावी प्रचार। उम्मेदवारी दर्ता र कार्यालय स्थापनापछि माघ 7 गतेदेखि बालेन पूर्ण रूपमा चुनावी प्रचार प्रसारमा होमिनेछन्। उनले झापाका विभिन्न टोल र बस्तीमा पुगेर मतदातासँग भेटघाट गर्ने र आफ्नो एजेन्डा प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। झापापछि मधेस र सुदूरपश्चिममा पनि पुग्ने बालेन। स्रोतका अनुसार बालेनले पहिलो चरण झापामा 1-2 दिन कार्यक्रमहरूमा सहभागिता जनाउनेछन्। त्यसपछि उनी सुदूरपश्चिमका 2 जिल्ला जान सक्ने कार्यक्रम छ। यद्यपि त्यो निश्चित भएको छैन। बालेनलाई सुदूरपश्चिमका 2 जिल्लामा जानै पर्ने दबाव देखिएको पनि निकट स्रोतहरूको दावी छ। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले लड्न लागेको अछाम 2मा र अभियन्ता सागर ढकाल लड्ने डडेलधुरामा पनि उनी जसरी पनि उपस्थित हुने तयारी गरिएको छ। झापा 5मा बालेन रणनीति, 3 घरबाट 3 काम। जेनजी आन्दोलनपछि आम युवाले खोजेका पात्र हुन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। केपि शर्मा ओलि प्रधानमन्त्री रहँदा भएको जेनजी विद्रोहले बालेन खोज्यो। उनलाई अन्तरिम सरकारको प्रधानमन्त्री बन्न दबाव समेत दियो। तर त्यसबेला प्रधानमन्त्री हुन नचाहेका बालेन आगामी 21 फागुनको निर्वाचनपछि भने प्रधानमन्त्री बन्न चाहन्छन्। सोही शर्तमा रासोपासँग आफ्नो समूहको एकता गरेका उनले झापा 5लाई आफ्नो चुनावी क्षेत्र बनाउने तयारी गरेका छन्, जुन एमाले अध्यक्ष ओलि निर्वाचित हुँदै आएको क्षेत्र हो। बालेन माघ 4मा काठमाडौँ महानगरबाट राजीनामा दिएर 6 गते झापाबाट उम्मेदवारी दर्ता गराउने योजनामा छन्। त्यसअघि रासोपाले माघ 5 गते जनकपुरमा गर्ने चुनावी घोषणा सभामा बालेन सहभागी हुनेछन्, जसको अघिल्लो दिन माघ 4 उनी पहिलो पटक औपचारिक रूपमा रासोपा कार्यालय प्रवेश गर्नेछन्। हालसम्म महानगरपालिकाको कार्यालय बाहेक ज्वागल स्थित देश विकास पार्टीको लागि भनेर लिइएको कार्यालयबाटै सक्रिय रहेको बालेन निकट स्रोतले जताएको छ। तर बालेनले एमाले अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरे जोखिम हुने आकलन पनि धेरैको छ। सोही अनुसारको सल्लाह उनी निकट व्यक्तिहरूले पनि नदिएका होइनन्। तर बालेनले भने प्रधानमन्त्री हुन आफूले पनि प्रधानमन्त्री हराउँदा बलियो हुने तर्क गरेका थिए। रासोपा पार्टी उपसभापति स्वर्णिम वाग्लेका अनुसार पनि माघ 5 गतेबाट बालेन चुनावी अभियानमा होमिनेछन् र त्यसको सुरुवात मधेस जनकपुरबाट हुनेछ। मधेसबाट चुनावी अभियान सुरु गरेर झापा जान लागेका बालेनलाई रासोपाले मधेस पुत्रको रूपमा ब्रान्डिङ गर्ने योजना पनि बनाएको रासोपाका एक नेताले बताएका छन्। उनका अनुसार यसले मधेसको मत पनि रासोपामा तान्न सकिने पार्टीको विश्लेषण छ।
यस्तो छ बालेन रणनीति। बालेनले आगामी निर्वाचनका लागि झापामा आफ्नो पकड बलियो बनाउन निकै सूक्ष्म र प्रविधिको व्यापक प्रयोग सहितको रणनीति अगाडि सारेका छन्। झापा रासपाका एक नेताका अनुसार बालेनको टिमले झापामा भौतिक पूर्वाधार र जनशक्ति परिचालनको व्यापक तयारी सुरु गरिसकेको छ। चुनावी कमान्ड सम्हाल्न बालेनको टिमले 3 देखि 4वटा घरमा भाडामा लिने प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। 3 घर 3वटा कामको लागि छुट्याएको छ, जसमा एउटा घरमा 15 जनाको विशेष सामाजिक सञ्जालका काम गर्ने टिम हुनेछ। बालेनको सामाजिक सञ्जालदेखि कन्टेन्टका सबै काम सोही घरबाट हुनेछ। त्यस्तै अर्को घरमा बालेन र उनका सहयोगीहरू हुनेछन्, जहाँ त्यहाँको राजनीतिक माहौल र जमघटको व्यवस्थापन हुनेछ। बालेनले व्यक्तिगत रूपमा गर्ने गतिविधिको लागि यही घर प्रयोगमा आउनेछ। यसबाहेक काठमाडौँबाट आउजाउ गर्ने बालेनको ब्याकअप टिम र फिल्डमा खटिने पुरानो महानगर टिमलाई नै भनेर अर्को घर खोजिएको छ। यसअघि महानगर टिममा बालेनलाई सहयोग गर्नेहरूले सोही घरमा बसेर गृह कार्य गर्ने रणनीति हालसम्म बनेको छ। तर रोचक के छ भने बालेन समूहले आफ्नो आन्तरिक रणनीतिबारे स्थानीय रासोपाका नेतालाई पनि खुलेर बताएको छैन। रासोपा जिल्ला नेताकै सहयोगमा तयारी गरिरहेको बालेन समूह आफ्नो छुट्टै टिम मार्फत गतिविधि गरिरहेको छ। स्रोतका अनुसार बालेन समूहले आन्तरिक रूपमा टिम खटाए मत सर्वेक्षण पनि गरिरहेको छ। तर यसबारे के कस्तो नतिजा आइरहेको छ भन्ने कुरा रासोपाका स्थानीय नेतालाई समेत औपचारिक रूपमा भनिएको छैन। बालेन निकट एक नेताका अनुसार यो टिमले झापाको समग्र मतदाता नामावलीलाई वर्गीकरण गरेर हेरिरहेको छ। मतदाताहरूलाई आदिवासी, युवा, वृद्ध, महिला र विदेशमा रहेका गरी विभिन्न वर्गमा वर्गीकरण गरेर छुट्टा छुट्टै होमवर्क गरिरहेको छ। सोही अनुसार वर्ग विशेष छुट्टा छुट्टै एजेन्डा तयार गरेर प्रचार गर्ने रणनीति यो समूहको छ। सकेसम्म विदेशमा रहेका मतदातालाई चुनावको समयमा नेपाल ल्याउन पनि यो समूहले जोडबल गरेको देखिन्छ। यसअघि केपि ओलि र राप्रपाको प्रभाव क्षेत्र रहेकाले त्यहाँ स्थानीय तहमा रहेका ती पार्टीका नेताहरूसँग पनि बालेन टिमले संवाद गरिरहेको छ। विशेष गरी केपि ओलीसँग बिच्किएका नेताहरूलाई आफूतिर तानेर एमालेको मत खिच्ने रणनीतिमा देखिन्छ। साङ्गठनिक अवस्था हेर्दा पनि झापामा रासपाका 16,000 भन्दा बढी सदस्य छन्। 15 पालिकालाई छुट्याएर हेर्दा एउटामा करिब 1000 हाराहारी पार्टी सदस्य रहेको एक नेताले दावी गरेका छन्। यसरी पार्टीमा औपचारिक रूपमा जोडिनेमा करिब 30% नेकपा एमालेबाट विद्रोह गरेर आएकाहरू रहेको रासपाका जिल्ला तहका एक नेताले बताएका छन्। वडा स्तरसम्म फैलिएको रासपाकै ऱ्यापिड एक्सन टिम ऱ्याटले चुनावी प्रचारमा काम गरिरहेको छ। रासपाले विपद व्यवस्थापनको लागि भनेर बनाएको यो समूह अब चुनावी क्याम्पेनमा खटिनेछ। यसबाहेक बिहिबार मात्र काठमाडौँबाट बालेनको एउटा टिम झापा गएको छ। उक्त टिमलाई बिहिबार नै रासपा र त्यही पहिल्यै रहेको बालेन समूह टिमले वस्तुस्थितिबारे ब्रिफिङ गर्नेछ र रासपा झापाले हेरेका 5-6वटा घरमध्ये कुन उपयुक्त हुन्छ भनेर यो टिमले टुङ्गो लगाउनेछ। त्यसपछि बालेनको चुनावी गतिविधि यसमध्येबाट छानिएको 3 घरबाट तीव्र गतिमा अघि बढ्ने बालेन निकट एक नेताले बताएका छन्। भावी प्रधानमन्त्री बालेन शाहले ऐतिहासिक हिम्मत देखाउँदै झापा 5बाट चुनावी राजनीतिमा आउने चर्चा चर्किँदै जाँदा एमाले अध्यक्ष केपि शर्मा ओलीको रणनीतिमा पनि फेरबदल देखिएको चर्चा सुरु भएको छ। लामो समयदेखि झापा 5लाई आधार बनाउँदै आएका ओलि यसपटक त्यहाँबाट नउठ्ने र जन्मथलो तेह्रथुमबाट चुनाव लड्ने तयारीमा रहेको बताइन्छ। झापा बनाए अब जन्मथलो बनाउँछु भन्ने सन्देशसँगै ओलि पूर्वी पहाडतर्फ केन्द्रित हुने उनी निकटहरूले नै चर्चा गर्न थालेका छन्।